किन नहोस्, 3 मिनट किन नहोस् सन्ध्या बार्नु। पहिले पहिले त मध्याह्न बार्थे नि त, हलो बार्ने भन्ने मध्याह्न 12 बजे बारिन्थ्यो। अब त्यसै कारणले अति कष्ट गरिन्। कालान्तरमा गएर दुईवटा पुत्र हुन पुगे। ये देवी तिमीले हट गर्यौ, त्यसकारण तिम्रा पुत्र त हुनेछन्, दुईवटा पुत्र हुनेछन्, तिम्रा पुत्रहरू लोककण्टकारी हुनेछन्, तिनलाई लोक कल्याणकारी भगवानले वध गर्नुहुनेछ भनिसके पछाडि एउटा छोरो थियो, को थियो त भन्दा हिरण्याक्ष, जसले पृथ्वीलाई रसातलमा डुबाएर लिएर गएको। अर्को हिरण्यकशिपु सप्तम स्कन्धमा उता पछाडि आउँछ। पृथ्वीलाई लुकाएर राखिसके पछाडि के गर्नुभयो त भन्दा भगवानले वराह अवतार लिनुभयो। ध्यान गरिरहेको बेलामा सानो नाकको प्वालबाट वराहको स्वरूप आउनुभयो। अलि ठुलो अलि ठुलो हुँदै जाँदा भगवान नारायणको नाकबाट उत्सर्जित अर्थात् उत्पन्न हुनुभएको वराह अलि ठुलो अलि ठुलो हुँदै हुँदै जानुभयो। कालान्तरमा गएर पृथ्वीलाई उद्धार गरेर हिरण्याक्षको वध गरेर पृथ्वीको उद्धार गर्नुभयो। ए ब्रह्माजी अब त सृष्टि गरेर ल जाऊ। त्यति गइसके पछाडि ब्रह्माजीले के गर्नुभयो त भन्दा पहिला गर्नमा सनक सनन्दन सनातन सनतकुमार चारवटा पुत्र पैदा, छोराहरू अब सृष्टि गर है बा, सृष्टि गर भन्ने बेलामा अलि पर जाने बेलामा सनक सनन्दन सनातन सनतकुमार चारवटा पुत्रहरू अलि पर जाने बेलामा ध्यान गतिमा लाग्यो उनी। अर्थात् यो जिन्दगीमा के को बिहा गर्ने, छोराछोरी भनिएको छ, श्रीमती भनिएको छ, टन्न धन लिएर जाँदा मेरा बुढा भनेर मस्को लाउन बेर लाउँदिने खै। आज यसो कमाइ भएन के अरे, आज बाटामा पैसा ल्याएर हरायो भनेपछि भुइँबाट यसो भैँसीको जस्तो आँखा देखाउन थाल्छ त नि। कोही छैन भने त भए खाउँला, नभए आनन्दले निदाउँला। यता छैन, छोराछोरीले पढेनन् भन्नु छैन, फलानलाई यो चाहियो छैन, भान्सामा यो सक्यो, भोक लागे खाउँला, जहाँ जे होला जसो होला बसौँला, धैर्य। जिन्दगी त के सन्यास मार्गमा लाग्नुपर्छ, भागवत धर्ममा लाग्ने भनेर सनकादिहरूले के गर्न थाले त भन्दा पिताजी यो हुँदैन, अब हामी त ध्यान मार्गमा जाने हो भनेर मानेनन्। नमानिसके पछाडि कालान्तरमा गएर चिन्ता हुनुभयो, कसलाई के गर्ने भन्दा कालान्तरमा गएर अब सनकादिहरूले नमानिसके पछाडि मान्नु भएन, भागवत धर्ममा लाग्नुभयो। यसै गरेर ब्रह्माजीले सृष्टि गर्नको लागि तयारी हुनुभयो। के गर्ने कसो गर्ने होला भन्दा कालान्तरमा एउटा विकल्प छ भनेर सुखदेव स्वामीले महाराज परीक्षितलाई सुनाउनु भएको कथा अन्तर्गत प्रजापति पति श्रेष्ठ, हेर्नुहोस् त, प्रजापति पति श्रेष्ठ प्रजा सर्गे प्रजापतिन किमार भत मे ब्रह्मन प्रभुह्यो व्यक्त मार्गवित। तृतीय स्कन्धको उपरमा बताउनुभयो। जसै खण्डमा तृतीय स्कन्धको उपरमा बताउनु भयो सबैभन्दा पहिला खण्डमा, हे प्रभु, हे ब्रह्मन, हे प्रभु, हजुर त के हुनुहुन्छ त भन्दा सबै जान्नुहुन्छ, प्रजापतिको मालिक हुनुहुन्छ, सबै चराचर जगत हुनुहुन्छ। पहिला खण्डमा स्वयम्भू नाम गरेको मनु र शतरूपा, स्वयम्भू र शतरूपा हुनुभयो। कालान्तरमा गएर भगवानको नाभि कमलबाट ब्रह्माजी, त्यसै गरेर ब्रह्माले भगवानको नाम स्मरण गर्दै गर्दै रूप विधान अनुसार पहिला खण्डमा सृष्टि गर्नुभयो। आफ्नो छायाबाट तामिक, अन्धतामिक, तममोह, महामोह, अविद्या आदिको सृष्टि गर्नुभयो। त्यसै गरिसके पछाडि कालान्तरमा गएर देवस्थानाह संविघ्नो मामां जक्षत रक्षतः अहो मे यक्ष रक्षांसि प्रजायूयं बभूविथ। सृष्टि गर्न थाल्नुभयो पहिला खण्डमा, यो चराचर जगत यस्तै रहेछ भनेर सृष्टि गर्नुभयो। यस्तो तमोमय शरीर मन नपरेर शरीरलाई त्यागिदिनु भयो। त्यसै शरीरबाट शक्ति पैदा हुन पुग्यो, शक्ति पैदा भइन् जसबाट भोक प्यास प्रकट हुन पुग्यो। त्यसलाई यक्ष र राक्षसहरूले ग्रहण गरे, सबैले ग्रहण गर्दै गए। आकुल व्याकुल हुनुभयो। जसै खरेर विदुरलाई मैत्रेयजीले बताउँदै हुनुहुन्छ, ब्रह्माजीले सृष्टि गर्दै जानुभयो। के के सृष्टि गर्नुभयो? धरतीमा भएका सबै वनस्पति, राक्षस, देवता, दैत्य सबैलाई। कालान्तरमा गएर हे प्रभु, हे विदुरजी, हजुरलाई मैले ब्रह्माजीले सृष्टि गर्नुभएको सम्बन्धीको आख्यान बताएँ, अब के सुन्ने इच्छा छ भन्दा कर्दमजीले भन्नुहुन्छ, मलाई हजुरले के सुनाइबक्सोस् त भन्दा स्वयम्भू मनुको वंश वर्णन गर्नुहोस्। दिति अदिति कश्यप भनेर यो पनि भन्नुभयो, बुझेँ। दितिबाट दैत्य, अदितिबाट देवता, त्यो पनि माने। तर यदि हजुरले मेरो उपरमा ज्ञान दिनुहुन्छ भने चाहिँ मलाई मनुको वंश वर्णन बताउनुहोस् भन्दा सुन्नुसम्म बताउँछु। जस खण्डमा यो जबकनमा यो मन्वन्तरहरूकोमा स्वयम्भू मनु अन्तर्गत सबैभन्दा पहिलाकनमा स्वयम्भू मनु र शतरूप हुनुहुन्थ्यो, जसमा विभिन्न चरित्रहरूको वर्णन गर्नुभयो। उत्तर मीमांसा ज्ञान प्रकरण अन्तर्गत कपिलदेव भगवानको चरित्र वर्णन गरिन्छ, जस खण्डमा कपिलदेव मुनि भगवान नारायणको अवतार बनेर आउनुभयो। स्वयम्भू मनुको अर्थात् स्वयम्भू मनुको श्रीमतीको नाम को थियो त भन्दा स्वयम्भू शतरूपा थियो। तिनका को थिए त भन्दा दुईवटा पुत्रहरू है, स्वयम्भू र शतरूपा दुईवटा छोरा, तिनटी छोरी। प्रियव्रत र उत्तानपाद दुईवटा छोरा, आकुति प्रसूति र देवहूति है, तीनवटी चाहिँ को त भन्दा कन्या। आकुतिको के गर्नुभयो? रुचिसँग विवाह गरिदिनु भयो, देवहूतिको कर्दमसँग विवाह गरिदिनु भयो, प्रसूतिको दक्षसँग विवाह गरिदिनु भयो। तिनीका सन्तानहरूको विषयमा मैले हजुरलाई वर्णन गर्छु, सुन्नुहोस् भनेर भन्नुभयो। हवस् ठिक छ, बताउनुहोस्। एकपटकको खण्डमा ब्रह्मबाट आज्ञा पाएर कर्दम मुनिले सरस्वती नदीको किनारमा गएर 10,000 वर्षसम्म तपस्या गर्नुभयो। भगवान प्रसन्न भएर भन्नुभयो, कर्दम मुनि, कर्दम प्रजापति अति ध्यान गर्नुभयो। कर्दम प्रजापतिले ध्यान गर्नुभयो, आनन्दले गर्दा गर्दा एक वर्ष हो र हजारौँ वर्षमा तपस्या। यो दारी बढेर ठुलो भएको छ कर्दम प्रजापतिको, ए ध्यानी भएका छन्। त्यत्तिकै खण्डमा कालान्तरमा गएर के गर्नुभयो? अब मनुले विवाह गर्नको लागि तयारी भयो। यो कसरी भयो भन्दा सबैभन्दा पहिलाकनमा भगवानले विवाह कसको विवाह गर्नुभयो? पहिलाकनमा आकुतिको रुचिसँग, देवहूतिको कर्दमसँग, प्रसूतिको दक्ष। प्रसूतिको दक्षसँग गर्नुभयो, त्यो पनि मैले बुझेँ। आकुतिको रुचिसँग विवाह, त्यो पनि मैले बुझेँ। तर त्यो देवहूतिको कर्दम प्रजापतिसँग कसरी विवाह भयो यो मलाई बताउनुहोस् त भन्दा यो हो, यही गाथा मैले बताउँछु है, सुन्नुहोस्। कर्दमले के गरेछन् त भन्दा नदीको किनारमा गएर ध्यान गरे हजारौँ वर्षसम्म, ज्यान बुढो भएर मर्ला जस्तो भइसक्यो। अनि त्यतिकै खण्डमा मनुले, स्वयं मनुले के गर्नुभएछ त भन्दा छोरीको बिहे गर्न लाउनु भयो। शतरूपाले भन्नुहुन्छ, ओहो छोरीलाई ज्वाइँ खोज्नु पर्ने भयो, ज्वाइँ खोज्नु पर्यो, कहाँ जाने के गर्ने, फेरि अलि उमेर बढ्यो भने त ज्वाइँ पाइएन भने साह्रै मनमा चिन्तै चिन्ता आइलाग्छ नि त, होइन बुढी भई केही हुन्न कि बिहा हुन्न कि। त्यो छोरो मान्छे 30 वर्ष भयो भने पिर परेन। फेरि त्यो छोरी मान्छे अलि उमेर बढ्यो भने चाहिँ साह्रै पिर हुने, कसलाई? बाबुआमालाई हुने होइन। अनि के गर्नुभएछ त भन्दा शतरूपाले भन्नुभयो, पतिदेव खोज्न जानु पर्यो। त्यसै गरेर कहाँ जानुभएछ त भन्दा मनु, स्वयम्भू मनु डुल्दै डुल्दै ज्वाइँ खोज्दै हिँड्नुभएको, कोही पनि नभेटाएर दुखी भएको बेलामा नदीको किनारमा गएर ध्यान गरेर कठै जिन्दगी ज्वाइँ पनि भेटेन, खोज्दै हिँड्थे, आउँछ बेला पछि पछि, ए मलाई ज्वाइँ चाहियो भन्दा घर घर हिँड्छन् अब है। अब छोरा मान्छेले बिहा गर्न छोड्यो भने त्यसो गर्नु परेन, यस्तो हरिबिजोग बनाउँछन्, बिहा गरेका 3 महिनामा डिभोर्स भनेर त्यो ऐजहरू पलाएको छ नि त अहिले, फेरि छैन डिभोर्स भन्ने ऐजहरू पलाएको छ क्या। त्यसले त जताततै नेपालमा 43% डिभोर्स हुन्छन् विवाह। डिभोर्स भएर नारी एक्लो बस्यो, उसलाई भावनात्मक आवश्यकता, चाहनाको आवश्यकता, परपुरुष संसर्ग इत्यादि भावले सबै बिग्रियो, धर्म नासियो है। जस्तो जे भए पनि पति परमेश्वर मान्नुपर्छ, पत्नी फेरि परमेश्वरी देवी भगवती सरस्वती। पत्नीको माया नगरेको घरमा लक्ष्मीको स्थिर हुँदैन, लक्ष्मी टिक्दैन। पतिलाई सम्मान नगरेको घरमा देवताको वास हुँदैन है। त्यति जानेर बुढाबुढी मिले त भइहाल्थ्यो नि त। ए तैँले यसो भने, तैँले यसो गरिस् उसो गरिस् भनेका छन्, डिभोर्स भनेका छन्, गरेका छन्, कसो के कसो सबै बिग्रेर हैरान। तत्पश्चात खोज्दै जाने बेलामा नजिकै ध्यान गरेर बसेका कर्दम प्रजापतिलाई देख्नुभयो। नजिकै गएर भन्नुभयो, कर्दमजी भन्दा हजुर, हजुरले बिहे गरिदिनु पर्ने भयो। अह मैले त बिहे गर्दिनँ भन्दा आँखाबाट आँसु बगाउँदै बगाउँदै मनुले भन्नुभयो, ध्यान गर्नुभयो, होइन प्रभु यस्ता राम्रा ध्यानी यति ज्ञानी, त्यस्ता दारी कपाल झुत्रुक पालेकालाई नि मन पराएर यस्तालाई मेरो छोरी दिन पाएँ भन्ने है। पहिले ज्ञान खोजिन्थ्यो नि त, कति पढेका छन् ज्वाइँले, संस्कार कस्तो छ, के खान्छन्, व्यवहार कस्तो के हो। बाबुआमाले त बिहा गरिदिने बेला संसार हेर्नु पर्यो परेन। छोरीले पो विचित्रै, अह मतलबै हुन्न त नि, नीतिले बताएको छ क्या। पिता वरयते कुलम माता वरयते भित्तम वरवधुर वरयते रूपम मिष्ठान्नम इतरे जनाः भनेको छ। पिताले कुल खानदान हेरेर बिहा गरिदिन्छन् अरे, हो होइन? अब तपाईँहरूले पढेकाले बुझ्नुभयो होला। माता वरयते भित्तम, आमाले चाहिँ टन्न धनी छ भने ज्वाइँ राम्रो छ, ओहो अस्ट्रेलिया गएको छ भने फोन गरेर गर छोरी बिहा, ओहो कति राम्रो यसो है। त्यो भान्सामा मसला सक्यो, नुन सक्यो, तेल सक्यो, भुटन सक्यो, केही छैन। पिर त आमालाई पर्ने, त्यो बाउको जातलाई पत्तै छैन, खाने बेला भएन भने करायो भइहाल्यो। त्यो पिर सहेकी हुन्छ नि त आमाले। आमाले धन भइसके पछाडि धनी छोरोसँग बिहा गरिदिन पाए, यसो माइतमा आउँदा यो एक डोको कोसेली लिएर आउँथे कि होइन? त्यही भएर आमाले चाहिँ धनी ज्वाइँ खोज्छन् अरे। पिता वरयते कुलम, कुल के हो, खानदान के हो, जेठाजु कस्ता छन्, नन्दा आमाजु कस्ता छन् भनेर बाउ चाहिँले हेर्छन् अरे। तर वरवधुर वरयते रूपम, केटा र केटीले चाहिँ ओहो बाबु बिहा गर्छस् भन्दा कस्ती छ तेरी छ भन्दा मेरी त ब्युटिफुल छिन् भनेर मस्किन्छ यसो लाग्यो। फेरि केटीलाई बिहा गर्ने होस् भन्ने बेला फोटो देखाउनुहोस् पहिले, केटोलाई हेर्न जान पर्यो, फेरि मस्किँदै यसो मेरो राजा त ह्यान्डसम होइसिन्छ भनौँ। त्यही ह्यान्डसम हेरेर बिहा गर्छन्, भोलि त्यसले मेन्सन गराउँछ, गराउँदैन? त्यो भएको हुनाले बिहे गर्दा आँखा चिम्मा गरेर बिहे गर्नु। श्रीमानसँग हो केटोसँग भेट्न जानुहोस् ठिक छ, आँखा चिम्मा गर्नु, आँखामा पट्टी लाउनु र कुरा गर्नु, कस्तो छ के थाहा के थाहा। यो बाहिर रूप त के हो, अर्काले देख्ने न हो, भित्री रूप आफूले भोग्न पर्छ नि त जिन्दगीभरि, फेरि कसलाई के थाहा होइन त। बाहिरले ओहो कति मिलेका फलानाका श्रीमती कस्ती राम्री केटी बिहा गरेर चाहिँ बाहिरले त त्यही अगाडिको रूप यो छाला हेरेर भन्ने त हो, के नै हो र यो शरीर। यो छाला निकालिदिएपछि यहीँ नाकको भित्रपट्टि सिगान छ, पेट यसो खोलेर आची छ, मलमूत्र सिगान वीर्य खकार सबै भएको यो शरीर त फोहोरै फोहोरको डल्लो पो हो त होइन। यसो यसो गिद्धले खान्छ कि भनेर ढाक्या हो छालाले। त्यो भएको हुनाले अह यस्ता ध्यानी यस्ता ज्ञानी जनप्रति मेरी पत्नी अर्थात् मेरी पत्नीको ज्ञान मेरी पुत्री देवहूतिको विवाह गरिदिएँ भने पक्कै राम्रो हुन्छ भनेर देवहूतिको विवाहको लागि तयारी हुनुभयो। देवहूतिको विवाह गर्नु सही भन्नुभयो, मान्नु भएन। भगवान्ले के गर्नुभयो त भन्दा नारायण आएर प्रत्यक्ष कर्दमलाई भन्नुहुन्छ, ए कर्दम भन्दा हजुर तिमी विवाह गर है भन्नुभयो भगवान्ले। प्रभु विवाह त नगरौँ कि भनेको, किन? यो मायाजाल संसारमा बाँधिसके पछाडि त्यसैमा भूमरीमा लडाइँ बढी हुन्छ। ए बाबु सन्तान सृष्टि हुन्छ, माया हुन्छ, भोलि बुढेसकालमा पाल्छन्, खोइ कसका छोरीछोरीले पालेको नि, मर्नु आउँदो रहेछ काल आउँदो रहेछ, त्यसै मरेर नि जलेको छ। अरबौँपति पनि मान्छेले छोराछोरी नभएर हैरान छ। 12 भाइ छोराछोरी हुने बेला पनि कुनै 12 भाइ छोरा 13 भाइ नाति, हलो र जुङ्गा बाबुको काँधामाथि भन्छन् भन्दैन हो। त्यो भएको हुनाले यो व्यर्थ रहेछ संसार, छोडिदिनुहोस्। आत्माराम भन्नु एक्लै रमाउनु, मैले त यही बुझेको छु। आत्माराम भन्ने यति आनन्द छ, किन त्यो भुमरीमा पर्ने हो कुन्नी। छोराछोरीले माया गर्छन्, हामीलाई थाहा छैन। माकुरोको जालो जस्तै हो, जसै गरेर माकुरोले जाल बुन्छ क्या, ठुलो भएपछि हरियो हरियो कस्तो बने हुन्छ माकुरो सुत्केरी हुने बेलामा। बल्ल बल्ल दुःख गरेर खाँदै खाँदै रियाल निकालेर ठुलो जालो बुन्छ कहिले कहिले ठुल्ठुला रुखहरूमा। धेरै ठुलो जालो बुनिसकेपछि झट्ट हावाले नबिगार्ने जालो बुन्छ। अब छोराछोरी पाउँछ, यतिमा छोराछोरीलाई हुर्काउन सक्छु भन्छ। किरा फट्याङ्ग्रा अड्किन्छन्, खान्छन्, रमाउँछन् भन्ने हुन्छ। ऊ आफूले बच्चा बच्ची भइसके पछाडि बुढो हुन्छ माकुरो। ती बच्चा बच्चीहरूले जबसम्म त्यसमा किरा फट्याङ्ग्रा पर्छन् त्यसको रस त्यसको रगत खाएर बाँच्छन्। जब त्यो किरा फट्याङ्ग्रा पाएन भने बाबुआमाको त्यही आमाको रगत आमालाई मारेर उसको रगत चुसेर आफू बाँच्छ, आमालाई मार्छ मकरोले। त्यो भएर माकुरो घरभित्र हुन हुन लक्षण अलक्षण हुन्छ पनि भन्छन् नि, भगाउँछन्, जालो भटाउने भन्छन् नि, हो त्यही हो। आमालाई मारेर खान्छ भने चाहिँ त्यसलाई किन चाहियो त नि। त्यो भएर माकुरोलाई त्यो अर्थमा चाहिँ घरभित्र माकुरोको जालो हुनुहुन्न भनेर बेला बेलामा सफा गरिन्छ, माकुरोको जालो हटाइन्छ। त्यो भएको हुनाले अहिलेका सन्तानले पनि रगतै चुसेर त नखालान् होइन, तर बाबुआमाको त्यो भएको सामर्थ्य, त्यो शक्ति, त्यो धन त चुसेरै खाएका छन् नि, लुटेर आफूले सङ्घर्ष गरेर मेरा बाले कमाए, मेरी आमाले पढाइन्। त्यो भएको हुनाले अह मैले मेरा बाआमाको सम्पत्तिप्रति लालची राख्नु हुँदैन। मैले मेरो कर्तव्य, मेरो ज्ञान, मेरो क्षमता, मेरो शक्तिले जे जे कमाएँ त्यही नै मेरो हो भन्ने सन्तान छन् त अहिले। एक कट्ठा 3 भाइ छोरालाई एउटालाई एक कट्ठा थोरै के अरे छोरा भाइ भाइ छुट्टिने बेला एक कट्ठा थोरै छुट्याइदिनु भयो भने चाहिँ जुनीभरि बाबु मलाई ढोग्न पनि आउन्न है छोरो। त्यस्तालाई के को छोराछोरी भन्नु त नि। केही छैन भने कर्तव्य मेरा बाबुआमा पाल्नु, मेरा बाबाआमासँग बस्न पाउनु सौभाग्य हो। जुन घरमा देवता हुन्छन् त्यसमा के अरू चाहियो? आमा लक्ष्मी हुन्, बा नारायण हुन्, के चाहियो मलाई भन्न सक्ने छोरा छन् त कहीँ छैनन्। हो, त्यो भएर अलि संस्कृत पढाउँ, ध्यानी बनाऊ, ज्ञानी बनाऊ। ज्ञानले पारङ्गत भएपछि त बाध्यता पनि हुन्छ नि, होइन? यी तपाईँलाई सुनाउँदै हिँड्ने, हाम्रा घरमा बाआमालाई दुःख दिएपछि ल हेर गुरुले कथा फलाक्दै हिँड्छन्, घरमा बाआमालाई दुःख दिएका भन्लान् नि हामीलाई, भन्छन् भन्दैन? हो, आनन्द लाग्छ बाआमासँग घरमा रमाउने बेला। त्यो भएको हुनाले अब विवाह गर्नको लागि नारायणले भन्नुभयो होइन बाबु विवाह गर्नुपर्छ भन्दा के को लागि तपस्या गरेको छौ? हजुरको प्राप्तिको लागि। मै आइसकेँ त मैले अराएको नमान्ने, मान्न पर्यो। त्यसो भए मैले के को लागि भन्दा बाबु सृष्टि चलाउनु पर्छ, सृष्टिको लागि विवाह गरेर हुन्छ। त्यसो भने एउटा छोरो जन्मिसके पछाडि मैले पत्नीलाई छोड्नेछु, त्यसमा सहमति हुन्छ हुन्न भन्दा लौ जे हो। ए मनु, यसले यसो भन्छ, हवस्। नारायणले आएर अन्तर्सम्वाद गराइदिनु भयो, विवाह गर्नको लागि तयार। को त भन्दा कर्दम प्रजापति। कर्दम प्रजापतिसँग देवहूतिको विवाहको लागि तयारी हुनुभयो। गएर देवहूतिलाई भन्नुहुन्छ, लौ तिम्रो छोरीलाई गएर भन, भगवान्ले नै आदेश दिइसके पछाडि मैले विवाह गर्नुपर्ने भयो। हवस् हुन्छ, छोरीलाई गएर भन। छोरीलाई गएर ए छोरी बिहे गर्नु पर्यो, हो केटो हेर्न जाने, हवस्। गइसके पछाडि यसो घोप्टो मन्टो लगाइछे, ए नानी हेर्ने बेलामा जोगी दारी पालेको झुत्रुक्क परेको बरार, न रूपमा राम्रो, ए नानी मसँग बिहा गर्छौ बा भन्ने बेलामा मेरो पिताजीले जे भन्नुभयो उहाँको वचन सिरो पर्छ, मैले उहाँको वचन काट्न मिल्दैन। हो त्यसो भए त मैले त एउटा सन्तान छोरो पाइसकेपछि तिमीलाई छोडेर हिँड्ने भनेको छु नि, शर्त राखेको छु, राजी छेउ? हो मैले मेरो पिताजीको मन दुखाउन चाहन्न, पिताजीले भन्नुभएको छ भने हो सही सलामत म राजी छु भन्न थाल्यो। त्यसो भने लौ ठिक छ, विवाह सुसम्पन्न, अर्थात् कर्दम प्रजापतिसँग देवहूतिको विवाह भयो। अब के गर्नुभयो त भन्दा विवाह गरिसके पछाडि एउटा छोरो जन्मिसके पछाडि फेरि त्याग गर्न ध्यानी भन्नको लागि वानप्रस्थ निस्कन पाउने हवस्। समय बित्दै गयो, एक दिन दुई दिन हुँदै जाँदा अब बिहे गरिसकेपछि आजसम्म त केही थिएन, तिमीलाई माया हुन्थेन। जब मैले बिहे गरिसकेँ अब मलाई यहीँ बस, छोडेर जान पाउन्ने हौ भनेर भन्न पाउन्ने हौ नि तिमीले। होइन यहीँ बस्नुहोस्, मेरो साथैमा बस्नुहोस् भन्न पाउँदिनँ भन्दा हवस् हजुरको जो आज्ञा सिरो पर्छ, हवस् ठिक छ। त्यति भइसके पछाडि कालान्तरमा गएर देवहूतिलाई अब बिहे गरिसके पछाडि तीर्थ लानु पऱ्यो परेन? अहिले भन्छ नि हनिमुन मनाउने भन्छ नि, भन्दैनन्? हो, त्यसलाई तीर्थ भने बिहा भइसके पछाडि देशका तीर्थ चारधाम लैजानु, नभए पाथिभरा जानु, भरिमालिका जानु, पशुपतिनाथ जानु, मुक्तिनाथ जानु, अझ सकिन्छ छायानाथ जानु, अझ सकिन्छ तपाईँको धेरै छन् हाम्रो अछामको के वैद्यनाथ होइन, हो विभिन्न धामहरूमा जानु पत्नीसँग। हे प्रभु हजुरकै स्वरूप बनेको मेरो पुत्र के हुन पुगोस् त भन्दा सन्तान हुन पुगोस्, छोरी बने पनि हजुरको कृपा होस्, छोरो भए पनि हजुरको कृपा होस् भनेर भगवानको शरणमा जानु श्रीमान श्रीमती भएर। त्यसलाई भनिन्छ बल्ल तीर्थयात्रा। बिहे गरिसकेपछि वैसैमा तीर्थयात्रा, अनि बल्ल आएर गर्भाष्ट गर्नु, अनि सन्तान गतिलो हुन्छ। लौ अब तिमीले कहाँ चाहन्छौ भन्दा म त घुम्न चाहन्छु, ब्रह्माण्ड विश्व ब्रह्माण्ड घुम्न मन छ भने जे बरा। अब त माग त फेरि सानो कहाँ हुन्छ र फेरि पाएपछि त के चाहन्छु भन्दा विश्व ब्रह्माण्ड घुम्न मन छ, त्यो पनि तपाईँसँगै। मनोयान बनाउनु भयो, जहाँ जहाँ घुम्न मन छ त्यहीँ त्यहीँ। कालान्तरमा गएर 2 वर्ष 3 वर्ष बितेको थियो, यसो पेटमा गडबडी गुडुङ गुडुङ गर्न थाल्यो, होइन कता कता के कसो लायो ए मेरो त परसर्ने मेन्सुरेसन रोक्यो भन्दा छोरो पाउने भइछ बुढी। बुढो चाहिँ मस्केर हाँस्न थाले, हे भगवान् अब यसले सन्तान पाउँछ, छोरो पाइ भने मैले यसलाई छोडेर निस्कन पाउँछु। लोग्ने मान्छे हेर्नुहोस् त कति निर्दयी, यसले छोरो पाइ भने यसलाई छोडेर म निस्कन पाउँछु, म ध्यानमा जान पाउँछु, मैले पहिले बाचा यही गरेको छु भन्नुभयो। कालान्तरमा गएर समय बित्दै गयो, 9 महिनाको बेलामा जन्मिने बेलामा छोरी जन्मियो। ल बर्बाद। ए छोरो जन्मिँदा बित्तिकै श्रीमती छोड्छु भने बुढोले। अब पत्नीले के भने, हे प्रभु हजुरले त छोरो भन्नुभएको थियो, ल हेर्नु छोरी जन्मियो। ए दैव, छोरी सन्तान मात्र भन्नुपर्ने चाहिँ छोरो भनेर गल्ती गरे। अब के गर्नुहुन्छ, वचन त पहिले छुट्टै थियो। हस्, छोरी जन्मियो, अब वनवास जान्छु भनेको पति चाहिँ श्रीमतीलाई हलेतो थिचेको छ, ज्वानो पकाएछ, खुवाछ, उसैलाई स्याहार गरेर ए छोरीलाई डाइपर फेर्दै भनेको छ, के गरेको छ, बसेको छ, टाला फेर सोर्दै बस्दै गरे नि त है। त्यसो भइसके पछाडि दोस्रो पनि छोरी, तेस्रो पनि छोरी गर्दा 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 9वटा छोरी। अब हैरान मर्नु भएन त नि है। एक दुईवटा सन्तान बाबु यता हुर्र हुर्र चराका बच्चा जस्तो, हाँसका बच्चा जस्तो वरिपरि छन्। यसले यो नाना चाहियो भनेको छ, उसले स्कुलको फी चाहियो भनेको छ, अर्कोले खेलाउन चाहियो भनेको छ। हैरान सबै माया जालमा भुमरीमा पर्यो। कहिले छोडेर जाउँला भगवान् दैव भनेर धुरु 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 रुँदै भगवान् नारायणको पुकार गर्न लाउनु भयो। अब जिन्दगीमा मर्नुभन्दा अर्को विकल्प छैन, म यो मायाको जालमा पर्दिनँ भनेको हजुरले नै मलाई यसमा लिएर आउनुभयो भनेर नारायणलाई पुकार गर्न लाउनुभयो। यही हरि नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी हो नारायण नारायण।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी हो नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय राम नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि
यो जीवन मरेपछि हुन्छ खरानी। हरे यो जीवन मरेपछि हुन्छ खरानी।
नारायणलाई भन्नुहुन्छ, ए प्रभु मेरो उपरमा आउनुहोस् भन्नुहुन्छ। ए प्रभु आउन पर्यो, रक्षा गर्नुहोस्। हे हरि रक्षा गर्न, हरि रक्षा गर्न। कसले त भन्दा कर्दम प्रजापतिले भन्नुहुन्छ, रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झरन हो रक्षा गर्न।
रक्षा गर्न प्रभु रक्षा गर्न, आपद पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन प्रभु भुइँमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न। हरि आपद पर्यो हामीलाई रक्षा गर्न। हरि हरि आपद पर्यो हामीलाई रक्षा गर्न।
यसै गरेर अति चिन्तित हुनुभएको कर्दम प्रजापति साह्रै चिन्तित हुनुभयो। त्यति भइसके पछाडि नारायण आफै अवतरित भएर भन्न लाउनुभयो, बाबु किन रोको? आफ्नो भक्त आफ्नो परम भक्त धुरु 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 रोइराखेको देखिसके पछाडि चिन्तित हुनुभयो। को त भन्दा नारायण। भन बाबा के पर्यो? ए बाबु चिन्तित छौ त? मलाई साह्रै चिन्ता आइलाग्यो, हजुरले मेरो उपरमा कृपा गर्नु पर्यो। भन्दा प्रभु हजुरले मैले एउटा पुत्र जन्मिसके पछाडि वनवास जाउँला भनेको 9वटा छोरी जन्मिए, अह छोरो जन्मन्न। ए बाबु चिन्ता नगर, भयो यतिसम्म सहेर बस्यो, अब तिम्रो पुत्रको रूपमा मै नारायण प्रकट हुन्छ, के को चिन्ता गर्छ भन्दा ओहो धन्य प्रभु। अब के गर्नु, हर्ष न विस्मात। आजसम्म 9वटा छोरी जन्मिने बेलामा यसैको हलेदो पकाएर यसको ज्वानो पकाएर बसेको, भगवान नारायण स्वरूप छोरो जन्मने बेलामा घर छोडेर निस्कनु पर्ने, तै पनि ठिक छ भनेर अब जबकनमा पुत्रको रूपमा कपिलदेव अवतरण हुनुभयो। जय बोल कपिलदेव भगवानको। कपिलदेवको अवतार नारायणकै अंश भनेर कपिलदेव आउनुभयो। कर्दम प्रजापति, कर्दम र देवहूतिको पुत्रको रूपमा कपिलदेव धरतीमा आइसके पछाडि ए बा हजुर के चिन्ता गरेको, जानुस् वनवास जाने भने होइन, जानुस्। ल बा वनवास गइसके पछाडि आमालाई साह्रै चिन्ता लाग्यो। आजसम्म सँगै खेलेको हुर्केको बसेको खाएको डुलेको साह्रै रमाइलो भएको, साह्रै रमाइलो भएको, तर आज मेरो पति साथमा हुनुहुन्न। पति घर छोडेर निस्किने बेलामा कसको मन नदुख्ने, आमा धुरु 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 रुनुहुन्छ। ए आमा नरुनुहोस्, जति तपाईँको भाग्यमा थियो त्यति भइहाल्यो, तपाईँको भागमा जति थियो त्यति भइहाल्यो, नरुनुहोस्। तपाईँ नरुनुहोस्, रुने होइन। तपाईँ नरुनुहोस् भन्नुभयो कसले त भन्दा पुत्र। यसको यो धुवाँ आउँदो रहेछ सायम सत्रमा, यो बत्ती नबाल्दा पनि हुन्छ है। यसले आफूमा आयो भने चाहिँ यसपछि फेरि 8 दिन कथा भन्नु छ लगत्तै। यो गलो बस्यो भने तपाईँलाई त भाग्यै भयो, अर्कालाई दुःख मान्छ नि त। अर्को ठाउँ कथा हुँदैछ, त्यो भएर यो धुवाँ आउँछ। सायम सत्रमा, दिउँसो सत्रमा यो यहाँ बाल्नु आवश्यक त्यति छैन, भइहाल्यो, ठिकै छ। यसो बाल्नु, भिजाएको घिउमा मलेको बत्ती बाल्नु र धेरै बेर बोलिरहनु आवश्यक त्यति हुँदैन है, किनकि अखण्ड बत्ती पक्कै होला नि त, त्यहाँ छ हो, अखण्ड बत्ती छ है। हवस्। त्यसै गरेर कर्दम प्रजापति ध्यानको लागि वनमा आमा धुरु धुरु रोइराखेकी छिन्। हो, आमाको आँसु पुछाउने छोरोको कर्तव्य हो कि होइन? सुन्नुहोस् अहिले। ए आमा नरुनुहोस्, किन रुनुहुन्छ आमा? संसार यस्तै त हो, भोलि म पनि मरेर जाने हो। अहिले तपाईँको छोरो भनेर म आएँ, अर्को जन्ममा मेरी छोरी भनेर हजुर पो आउन सक्नुहुन्छ कि आमा? त्यो भएको हुनाले अह चिन्ता नमान्नुहोस्, यो चराचर जगत व्यर्थ हो है, यो संसार त व्यर्थ हो नि आमा। असारे संसारै भनेको छ, सारै नभएको संसार हो यो। त्यसकारणले चिन्ता नगर्नुहोस् आमा, चिन्तामा व्यग्र हुने होइन, धर्ममा लाग्ने हो, आध्यात्ममा लाग्ने हो। हजुरले गरेको कर्म, हजुरले गरेको सत्यताको अधिक फल प्राप्ति हुन्छ, चिन्ता नगर्नुहोस् भनेर आफ्नी आमालाई साङ्ख्यशास्त्र सम्बन्धीको ज्ञान दिनुभयो। साङ्ख्यशास्त्रको ज्ञान, साङ्ख्यशास्त्र भनेको तत्त्व ज्ञान भनेर बुझौँ। तत्त्व जे हो त्यही ज्ञान, जो गहन हुन्छ बुझ्न गाह्रो छ। कपिल गीता श्रवण गराउनु भयो, भक्ति योगको वर्णन है। भक्ति चिन्ता नगर्नुहोस् आमा, योग आध्यात्मिक उपंसम मतो निश्रेयसायमे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। हे आमा चिन्ता नगर्नुहोस्, हे आमा आत्यन्तिक कल्याणको साध्य भनेको के हो त भन्दा मुख्य साधन हो, चिन्ता नगर्नुहोस् आमा। त्यसकारणले जहाँ सुख र दुःखको सदा निर्वृत्त हुन्छ, हे माता कुनै पनि जड पदार्थमा आनन्द रहन सक्दै सक्दैन, आनन्द कहीँमा पनि हुँदैन। जड जसले चाहना भावनामा बहकिन्छ, अर्थात् चाहना भइरहन्छ त्यसमा, त्यसमा के हुँदैन त भन्दा आत्माको स्वरूप आनन्द हुँदैन क्या। आनन्द प्राप्तिको लागि त यो संसारै भुलेर जानुपर्छ, के नै रहेछ र व्यर्थ छोडिदिनु। तपाईँलाई त वैराग्यको अवसर आएको छ। बाले छोडिसकेपछि त्यस्तो माया गर्ने मेरा पति है, त्यस्ताले त छोडेर गयो भने ब्रह्माण्डमा के चाहिँ आफ्नो रहेछ भन्नु, आनन्द ध्यान गर्नुहोस्। आमालाई फकाउन थाल्यो। साङ्ख्य शास्त्र सम्बन्धीको ज्ञान आख्यान दिनुभयो र आमालाई शान्ति तुल्याउनु भयो। आमाको पनि मुक्ति कपिल देवले। त्यो साङ्ख्य शास्त्र भनेको के हो त भन्दा हे हरि साङ्ख्य माने जम्मा गर्नु हो, योग माने जोड्नु, साङ्ख्य माने जम्मा गर्नु हो, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
योग तत्त्वज्ञान पाएपछि सबै कुरा
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
माने जम्मा गर्नु, योग माने जोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै कुरा छोड्नु, तत्त्वज्ञान पाएपछि सबै कुरा छोड्नु, ज्ञान पाएपछि सबै कुरा।
हरि तत्त्व ज्ञान सबै कुरा छोड्नु।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो।
यसै गरेर सांख्यशास्त्र सम्बन्धीको ज्ञान दिनुभयो। जसै गरेर स्वयम्भू मनु।